देख्दै गरेको यो भिर चाहिँ चिया भिर भन्छ साथीहरू। यस्तो छ, बोर्ड देखाउँदैछु साथीहरू। यो चाहिँ चिउरेको भिर गौथालीहरू भएर चाहिँ चुरुम्बे भिर भनेको हो। सो गौथाली तपाईँहरूलाई थाहा छँदैछ होला, तर त्यो भिर गौथालीलाई चाहिँ हामी चुरुम्बे भन्छौँ। चुरुम्बे चाहिँ यहाँ हजारौँ गुणहरू छ यो चुरुम्बे भिरमा। यो यहाँनिर अर्को नामले पनि चिनिन्छ, महभिर भन्छ साथीहरू। महभिर चाहिँ किन भनेको भन्दा यो पहिले यो ठाउँमा चाहिँ भिरमौरीहरू यत्तिकै पाउँथ्यो अरे नि, मह काट्थ्यो अरे नि, त्यही भएर मह पाउने भएको भिर। यहाँ पहिला महहरू टन्नै पाउँथ्यो मौरीको, भिरमौरीको। अनि एउटा गोला देख्दै हुन्छ अडिङ्गालकै। सास जान दिनु हुँदैन, सास गयो भने चाहिँ रक्सी मिठो झर्दैन। गोल काँक्री चाहिँ किन भनेको त्यो चाहिँ मलाई थाहा छैन, तर खानु चाहिँ हुन्छ। ठाउँमा चाहिँ यता चारोहरू प्रशस्तै पाउँछौँ, त्यता यो सबै हरियोहरू चारो हो रहेछ है साथीहरू। यतापट्टि अर्को झन् ठुलो डाँडा छ, त्यसरी चाहिँ डाँडै डाँडा डाँडै डाँडा मिसिएर गएको छ। यो ठुलो डाँडादेखि माथि ट्याम्के डाँडा पर्छ, अनि उतापट्टि चाहिँ पानधारे पर्छ। नमस्ते, good morning, welcome back to my YouTube channel. I सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। सो आज चाहिँ मैले माथि हाम्रो बारीबाट भिडियो स्टार्ट गरेको छु र यतापट्टि साइडमा देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो बारीको, यो बारी धनीको घर हो। सो अनि यो घरमा चाहिँ हामीले भाडामा जग्गा लिएको तपाईँहरूलाई थाहा छँदैछ। अनि म चाहिँ यहाँ किन आएको छु भन्दाखेरि यहाँ चाहिँ म जस्ट सुँगुरलाई चारो हाल्न आएको छु। अनि सुँगुरलाई चारो हालेर अहिले चाहिँ बिहान बिहानै छ नि त, अनि अहिले सुँगुरलाई चारो हाल्दै अनि सुँगुर चारो काटेर लिएर पकाएर घर झर्नुपर्ने हुन्छ। अनि दिउँसो चाहिँ हाम्रो कोदो रोप्ने प्लान बनाएको छौँ। सो आज चाहिँ मसन्तको दिन हो, सो कोदो रोप्दैछौँ साथीहरू। गाउँमा धमाधम अरूले सकिसक्यो, अब हाम्रो पनि थाल्नु लाग्ने, आजदेखि चाहिँ थाल्नुपर्ने हुन्छ। सो सुँगुर चाहिँ यहाँनिर रहेको छ दुईवटा, अलिकति गड्डी गड्डी भइरहेछ साथीहरू, खासै स्याहार सुसार गर्नु पाएको छैन। अनि म चाहिँ चारो यहाँनिर चारो छ देख्न सक्नुहुन्छ, चारो लगाएर चारो काट्नु निकै पर जङ्गलमा जानुपर्ने हुन्छ। जङ्गलमा चारो काटेर लिएर अनि टक्कसँगले सुँगुरलाई हालेर चाहिँ घर झर्नुपर्ने हुन्छ नि। घर झरेर दिउँसो चाहिँ के गर्नुपर्ने भन्दाखेरि दिउँसो चाहिँ कोदो रोप्नुपर्ने छ साथीहरू। सो अन्तिमसम्म हेरिदिनु होला भिडियो, अनि कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। राम्रो नलागे कमेन्ट नगर्नु होला, राम्रो लागेमा सब्सक्राइब पनि गरेर जोडिनु होला। सो तपाईँहरूको माया साथ सपोर्ट एकदमै खाँचो छ। सो अब चाहिँ ढिला नगरी म सुँगुरलाई चारो हाल्छु, जस्ट हेर्नु होला है त भिडियो। फाइनली साथीहरू सुँगुर चारो पनि हालिसक्यो, अनि सुँगुरले चाहिँ चारो खाँदैछ, यसरी देख्न सक्नुहुन्छ झ्याप्पसँगले। अनि म चाहिँ अब फेरि चारो काट्नै लाग्दैछु, चारो काट्नु चाहिँ निकै पर पुग्नुपर्ने हुन्छ। सो अनि बिहानदेखिको आज चाहिँ मैले भ्लग बनाउँदैछु साथीहरू, भिडियो दिउँसो कोदो रोपेकोहरू पनि तपाईँहरूलाई देखाउने छु। सो हेर्नु होला। र हाम्रो गाउँको आजको मौसमको कुरा गर्नुपर्दा चाहिँ मौसम चाहिँ धुम्म परिरहेको छ है साथीहरू, धुम्म। यो डाँडाहरू देख्दै हुनुहुन्छ, यो डाँडाहरू चाहिँ समुद्र सतहबाट 2500 मिटर अग्लो छ साथीहरू यिनीहरू चाहिँ। अनि योभन्दा धेरै अलिकति माथि ट्याम्के डाँडा भन्छ, खोटाङ र भोजपुरको सिमाना, त्यहाँनिर चाहिँ कति भने 3010 मिटर हाइट छ त्यो ट्याम्के डाँडा भन्ने चाहिँ समुद्र सतहबाट। सो त्यो डाँडाहरूको भिडियोहरू पनि तपाईँहरूलाई हालेको छु, यदि हेर्नु भएको छैन भने हेर्नु होला, र केही समयपछि फेरि मैले लिएर आउनेछु। सो मौसम चाहिँ खत्तम छ साथीहरू आज कि देख्न सक्नुहुन्छ। र मौसम यो धुम्म पर्नुको कारण चाहिँ के हो भने यो ठुल्ठुलो हाम्रो गाउँ चाहिँ यो डाँडाहरूको बिचमा छ, त्यही भएर अनि यो कुहिरोहरू आउँछ, कुहिरोहरू आएपछि यो डाँडाबाट उता जानु पाउँदैन, त्यही भएर चाहिँ डाँडामा रोकिने भएकोले चाहिँ सो कुहिरोहरू पस्छ त्यहाँनिर, त्यो डाँडादेखि उता जानु नपाएपछि यतै रोकिन्छ, त्यही भएर चाहिँ धुम्म पर्ने हो। त्यही र यो जति हाम्रोतिर चाहिँ अलिक लेक पर्छ। अनि कस्तो हुन्छ भने यो हाम्रोतिरको यो पातलीहरू भन्छ, यो जति कटुसको बोटहरू भयो, ठुल्ठुलो कटुसको बोट भयो, त्यति लेक पर्छ साथीहरू। अलिक माथि माथि चाहिँ लेक साइड पर्छ साथीहरू, यता चाहिँ हाम्रो अलिअलि ठिकै लेक पनि बेसी पनि ठिक्क पर्छ साथीहरू। धानहरू पनि फल्छ हल्का, सबै कुराहरू फल्ने ठाउँ नै हो यो ठाउँ चाहिँ। जस्ट हेर्दै गर्नु होला, तपाईँहरूलाई यसो उदाहरण मात्र दिएको, एउटा जानकारी मात्र गराएको। अब म चाहिँ तपाईँहरूलाई परतिर गएर चारोहरू काटेको भिडियो पनि देखाउँछु, उता चारोहरू के के को काटिन्छ। सो सिस्नो भन्छ, एउटा सिस्नो चाहिँ खतरा हुन्छ साथीहरू, त्यो सिस्नो चाहिँ भाङ्रे सिस्नो भन्छ, त्यो सिस्नो चाहिँ खतरा हुन्छ सुँगुरलाई यसो डाइट पनि हुन्छ। सिस्नोले चाहिँ हल्का दाउनी लाउनुपर्छ मकैको पिठोहरू, अनि दिनुपर्छ, खतरा खान्छ साथीहरू। म चाहिँ अब लाग्छु है त। अहिले साथीहरू अहिले चाहिँ म चुया भिर भन्ने ठाउँमा आइरहेको छु। अनि चुया भिर चाहिँ किन भनेको भन्दा यो माथि देख्दै गरेको यो भिर चाहिँ चुया भिर भन्छ साथीहरू। यस्तो छ यो भिर चाहिँ चुया भिर भन्नुको मतलब चाहिँ मलाई थाहा छैन साथीहरू किन भन्नुभएको हो, तर यहाँ पर यो भिर देख्दै हुनुहुन्छ, यो ठुलो भिर, यो भिरलाई चाहिँ चुरुम्बे भिर भन्छ। चुरुम्बे भिर चाहिँ किन भनेको भन्दा यो ठाउँमा चाहिँ धेरै चुरुम्बे भन्छ, भिर गौँथलीहरूको गुरु भएकोले चाहिँ चुरुम्बे भिर भन्छ साथीहरू। म तपाईँहरूलाई एउटा जस्ट एउटा चिउरीको बोट देखाउँदैछु साथीहरू। यो चाहिँ चिउरीको बोट हो, यहाँ चिउरीहरू टन्नै फलिरहेछ। सो माथि माथि चाहिँ अहिले पाकेको छैन, यसलाई सिप्ताउनुपर्छ पकाउनुको लागि चाहिँ। अनि त्यसपछि यो मैले चाहिँ के भन्दै थिएँ भन्दा यो चुरुम्बे भिर चाहिँ यहाँ भिर गौँथलीहरू भएर चाहिँ चुरुम्बे भिर भनेको हो। सो गौँथली तपाईँहरूलाई थाहा छँदैछ होला, तर त्यो भिर गौँथलीलाई चाहिँ हामी चुरुम्बे भन्छौँ। चुरुम्बे चाहिँ यहाँ हजारौँ गुणहरू छ यो चुरुम्बे भिरमा, यो यहाँनिर चाहिँ त्यही भएर चाहिँ यसलाई चुरुम्बे भिर भन्दै आएको छ साथीहरू। अनि अर्को नामले पनि चिनिन्छ महभिर भन्छ साथीहरू। महभिर चाहिँ किन भनेको भन्दा यो पहिले यो ठाउँमा चाहिँ भिरमौरीहरू यत्तिकै पाउँथ्यो अरे नि, मह काट्थ्यो अरे नि, त्यही भएर मह पाउने भएकोले चाहिँ महभिर भनेको अरे साथीहरू। अहिले चाहिँ मौरीहरू त्यो भिरमौरीहरू खासै पाउँदैन अहिले। अनि पछिबाट चुरुम्बेहरू आएर बसेपछि चुरुम्बे भिर नाम रह्यो, पहिला चाहिँ महभिर भन्थ्यो। सो यसलाई चाहिँ दुईवटा नामले चिनिन्छ साथीहरू। धेरै जसो पहिलेको मान्छेहरूले महभिर भन्छ, अनि अहिलेको पालाको मान्छेहरूले चाहिँ यसलाई चुरुम्बे भिर भन्छ। अनि यतापट्टि देख्दै हुनुहुन्छ यो चाहिँ यो लड्नु पनि लागेको छ साथीहरू, यो अलिकतिले अल्झेको छ। यो भिरलाई चाहिँ चुया भिर भन्छ है साथीहरू। चुया भिर चाहिँ किन भनेको त्यसको चाहिँ मैले खासै जानकारी पाएको छैन, चुया भिर चाहिँ भन्छ। सो तपाईँहरूलाई मैले यसो जानकारी गराएको, यो भिरलाई चाहिँ महभिर अनि चुरुम्बे भिर भन्छ। अनि यहाँनिर मह चाहिँ अहिले पाउँदैन, चुरुम्बेहरू पाउँछ, अहिले चाहिँ चुरुम्बे भिर नै भन्छु। अनि त्यसपछि यहाँनिर चाहिँ त्यो अडिङ्गालहरूले पनि गोलाहरू लगाइराखेको छ एक दुईवटा साथीहरू, अलिक पछि पनि टन्नै लगाउँछ। अहिले चाहिँ एउटा लगाएको रहेछ, त्यो पोहोर लगाएको पोहोर छोडेको गुणहरू छ। सो त्यस्तो छ, तपाईँहरूलाई थोरै जानकारी गराएको है साथीहरू। गाइज म चाहिँ महभिरको फेदमा आइरहेको छु जस्ट, अनि चुरुम्बे भिरको फेदमा। अनि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खतरा भिर छ। यो भिर चाहिँ महभिर, यहाँ पहिला महहरू टन्नै पाउँथ्यो मौरीको, भिरमौरीको। अनि एउटा गोला देख्दै हुन्छ अडिङ्गालकै, यहाँ अडिङ्गालले चाहिँ गोला सालै पछि लाउँछ। अनि यतापट्टि साइडमा तपाईँहरूलाई मैले अस्ति देखाएको थिएँ चुरुम्बेको गुड, त्यो चुरुम्बेको गुडहरू हेर्नु भएको छैन हेर्नु होला। सो चुरुम्बे भिर गौथली यत्तिकै यत्रो यत्रो गोलाहरू लाउँछ। सो जस्ट माटोको हुन्छ, त्यो माटोको गुड लगाएको हुन्छ, खतरा हुन्छ साथीहरू। त्यो यतापट्टि टन्नै लगाएको छ। सो माउहरू पनि खेलिरहेको देख्न सक्नुहुन्छ अलिअलि, यो सबै माउहरू। सो उतापट्टि गुड लगाएको छ, हेर्नु होला यस्तो दामी छ कि साथीहरू। माटोको यस्तो मिहिनेत गरेर लगाएको हुन्छ कि कुरै नगरौँ, मान्छेले त्यति मिहिनेत गर्नै सक्दैन, चराचुरुङ्गीले यस्तो मान्छेले मिहिनेतै गर्दैन। सो होइन त। सो गाइज म चाहिँ फाइनली हाम्रै गाउँको कोकले भिर भन्ने ठाउँमा आइरहेको छु। अनि कोकले भिरमा आएर यहाँ मैले के देखेँ भन्दा यहाँनिर मैले चाहिँ टक्कसँगले गोल काँक्री देखेँ। गोल काँक्री चाहिँ के हो भन्दाखेरि म तपाईँहरूलाई देखाउँछु है त। यो जुन लडामा फलिरहेको फल देख्न सक्नुहुन्छ, गोल काँक्रीको फल हो यो चाहिँ। सो म तपाईँहरूलाई देखाउँछु, यो चाहिँ खानु पनि हुन्छ है साथीहरू। नाइस। सो गाइज फाइनली गोल काँक्री है। गोल काँक्री चाहिँ किन भनेको त्यो चाहिँ मलाई थाहा छैन, तर खानु चाहिँ हुन्छ। यो गोल काँक्री पाक्दाखेरि रातो हुन्छ। सो यो ठाउँबाट हेर्दा मेरो गाउँको भ्यू यस्तो देखिन्छ। यो परको गाउँ मेरो गाउँ। सो मेरो गाउँमा चाहिँ अघि धुम्म परिरहेको थियो, अहिले एकैछिनमा खुल्ला भएको छ। किन कसरी भन्दाखेरि दिनमा एकैछिन धुम्म पर्ने एकैछिन खुल्ला हुने गर्छ मेरो गाउँ चाहिँ देख्न सक्नुहुन्छ। यो मेरो गाउँ भयो यता, अनि यता पारिपट्टि घाम लागेको देख्न सक्नुहुन्छ, वारीपट्टि घाम लागेको छैन। यस्तो मौसमले नै यस्तो चेन्ज हुन्छ। सो म चाहिँ गोल काँक्री खान्छु है साथीहरू। फाइनली साथीहरू म चाहिँ जङ्गल आइसकेँ। जङ्गल आएर सो ऊ चाहिँ चारो चाहिँ होस् त काट्नुपर्ने हुन्छ। यसलाई चाहिँ गग्लातो भन्छ साथीहरू। यो सुँगुरको लागि एकदम राम्रो हुन्छ। सो यो मात्र चाहिँ खाँदैन, यसमा मकैको पिठो अथवा केही दाउनी हाल्यो भने चाहिँ एकदम मजाले खाने गर्छ। त्यही भएर चाहिँ म डेली अहिलेको समयमै चारो भनेको चाहिँ भाङ्रे सिस्नो र यो पाउँछ, त्यही भएर यो काट्न आइरहेको छु। अब टक्कसँगले काटेको भिडियो देखाउँदिनँ तपाईँहरूलाई, काटिसकेपछि देखाउने छु। ओके फाइनली साथीहरू म चाहिँ अहिले ठुलो ढुङ्गा भन्ने ठाउँमा आइरहेको छु। यो ठाउँलाई चाहिँ ठुलो ढुङ्गा भन्छ। अनि यतातिर चाहिँ हामी चारो खोज्न आउँछौँ। सो हिउँदमा चाहिँ यता बस्तु भैँसी भन्दा पनि गोरुहरू बाख्राहरू चराउनु ल्याउँछु, तर अहिले बर्खामा चाहिँ यता चारोहरू प्रशस्तै पाउँछौँ। त्यता यो सबै हरियोहरू चारो हो साथीहरू, सुँगुरको चारो। त्यही भएर सुँगुरको चारो काट्न आइरहेको छु। यहाँ पर चाहिँ एउटा कुलो लडेको रहेछ। सो उता यस्तो देखिन्छ, यो जङ्गल उतापट्टि चाहिँ हाम्रो गाउँ पर्छ। सो अनि यहाँबाट देखिने भ्यू चाहिँ खतरा रहेछ है साथीहरू, यस्तो खतरा देखिन्छ। यो डाँडा ठुलो डाँडा देखिरहेको छ, तर यो डाँडाभन्दा पनि उतापट्टि अर्को झन् ठुलो डाँडा छ। त्यसरी चाहिँ डाँडै डाँडा डाँडै डाँडा मिसिएर गएको छ। यो ठुलो डाँडादेखि माथि ट्याम्के डाँडा पर्छ, अनि उतापट्टि चाहिँ पानधारे पर्छ साथीहरू। सो म चाहिँ यहाँ बसिरहेको छु। चारो चाहिँ भारी पुग्नु लागिसक्यो, चारोको भारी त्यहाँ छ। सो जस्ट म तपाईँहरूलाई यसो अलिकति ठाउँहरू देखाउँ भनेर यहाँनिर भिडियो स्टार्ट गरेको छु। यहाँनिर ओखरको बोट देख्न सक्नुहुन्छ, यो ओखरको बोट हो। सो ओखरहरू अहिले प्रशस्तै फलेको पनि होला। सो यता पारिपट्टि हाम्रो रोडहरू पर्छ। यस्तो छ है साथीहरू, गाह्रो छ। जुकाहरू हल्का पाउने रहेछ यता। अनि यहाँपट्टि झर्नाहरू पनि हल्का देखिन्छ, म तपाईँहरूलाई देखाउँछु त्यहाँनिर। फाइनली साथीहरू हाम्रो गाउँको यो थुनुवा झर्ना भन्छ है साथीहरू। थुनुवा झर्नामा चाहिँ यस्तो छ, यो जुन यो एउटा पाइपको लाइन देख्न सक्नुहुन्छ नि, त्यो लाइन चाहिँ हाम्रोतिर पानी जुन हामीले पानी खाँदैछौँ त्यो पानी चाहिँ यो ठाउँबाट गएको छ साथीहरू। यसरी लगेको छौँ हामीले, हाम्रोतिर लगेको 48 धारा छ, जम्मा 48 धारा छ। अनि यो मुहान भयो, अलिकति माथि अर्को दुईवटा मुहानबाट लगेको छौँ। दुईवटा मुहानबाट लगेर 48 घरले चाहिँ हामी पानी खाने गर्छौँ। देख्न सक्नुहुन्छ यसरी लगेको छौँ। अनि यो ठाउँमा चाहिँ एकदम खतरा छ, झर्नाहरू देख्न सक्नुहुन्छ। सो फाइनली गाइस हामी चाहिँ माथिको घरमा आइसक्यो। अनि घरमा आएर अब सुँगुरलाई चारो पकाएर झर्नुपर्ने हुन्छ। जस्ट 9 बजिसक्यो, सुँगुरलाई चारो पकाउने भाँडा त्यहाँ छ। अनि चारो यति लिएपछि देख्न सक्नुहुन्छ। अब यो टक्कसँगले आगो फुक्छु, आगो फुकेर चारो पकाएर म घर झर्छु साथीहरू। फाइनली साथीहरू म चाहिँ चारो पकाएर पनि घर झर्दैछु। अनि सुँगुरलाई यहाँको पाठाहरूलाई चारो पनि हाल्यो। त्यही भएर अब चाहिँ घर झरेर खाना खाएर 11 बजिसक्यो साथीहरू। घर गएर खाना खाएर चाहिँ टक्कसँगले दिउँसो चाहिँ कोदो रोप्ने प्लान छ। आज चाहिँ कोदो रोप्नु जानुपर्ने हुन्छ, खन्नुपर्ने हुन्छ साथीहरू। त्यही हो, हेर्दै गर्नु होला। अब झरेर खाना खाइहाल्ने हो। सो 11 बजिसक्यो, बिहान 6 बजी निस्केको, भोक पनि अलिअलि हल्का लागिसक्यो। सो गाह्रो छ गाउँमा, यस्तै हो है त साथीहरू। हेर्दै गर्नु होला, माया साथ सपोर्ट त छँदैछ तपाईँहरूको। सो गाइज हामीले चाहिँ बिहानभरि आज दिउँसो चाहिँ कोदो रोप्ने प्लान थियो। सो अहिले चाहिँ आल्चाको रक्सी पकाउनु लागेको देख्न सक्नुहुन्छ। आल्चाको अस्ति नै लगाएको आल्चाको यस्तो भएछ है, टक्क यसको रक्सी यस्तो दामी हुन्छ साथीहरू। आल्चाको रक्सी झोल हाल्नु, झोल
टुट्टाइहाल्छ।
टक्कसँगले रक्सी पार्नु लाग्यो है। त्यो बिहान चाहिँ म कोदो रोप्नु जानु भनेको, तर कोदो रोप्नु चाहिँ गइएन। त्यही भएर यहाँनिर रक्सी बसाउँदैछ। रक्सी तपाईँहरूलाई पारेको देखाउनु लागिरहेको छु। सो आल्चाको रक्सी चाहिँ एकदम खतरा हुन्छ। रातो भएछ गाँठे, ऊ जस्तो रम जस्तो।
कसरी छिप्पिएको छ? ए, छिप्पिएको थिएन रहेछ मजाले।
खोइ त बुवा बाउ खानु खोज्नुहुन्छ, अब यत्तिकै बनाइदिनु पऱ्यो भनेर। बजारको किन्न सकिँदैन र।
ए बाबु कम कम ल है साथीहरू रक्सी ल ल लगाऊ झ्याप्पसँगले यहाँ भाँडामा यो लगाउने, अनि त्यसपछि यो याङ्गेमा बाताभित्र ऊ छैन भाँडो लगाएको छु।
माइलाहरू चाहिँ कता गयो?
सो रक्सी थाप्ने, छिटो लिएर राख न रक्सी साथीहरू। यसरी रक्सी पारिन्छ है आल्चाको रक्सी। यो चाहिँ पगारी है साथीहरू, यसले चाहिँ सास जान दिनु हुँदैन, सास गयो भने चाहिँ रक्सी मिठो झर्दैन, त्यही भएर यसले टाल्ने हो झ्याप्प पारेर। मेरो बुढी चाहिँ रक्सी बसाउँदैछ। सो आज चाहिँ म चाहिँ कोदो रोप्नु जाने भनेको थिएँ, तर गइनँ, सरी साथीहरू। दाइहरू जानुभयो, अरू सबै जानुभयो। आज म चाहिँ यहाँनिर नै अर्कै काम पऱ्यो, यस्तै कामहरू गर्दै बस्ने हो, त्यही भएर गइनँ। यसरी पगारिहाल्नुपर्छ, माथि पनि बातामा पनि हाल्नुपर्छ साथीहरू। यो सिरानको भाग चाहिँ बाता, अनि तल्लो याङ्गेमा, अनि तल्लो चाहिँ भाँडो साथीहरू। अनि त्यहाँभित्र भिउटी लगाएको हुन्छ,
त्यो चाहिँ छैन होइन।
तर त्यो भिउटी भन्ने चाहिँ फुटेर हामीले भाँडा नै लगाइरहेको छौँ। भाँडामा पनि रक्सी चाहिँ झर्छ। सो यस्तो छ।
आज म दोकान पनि जानु
दोकान किन
रिचार्ज गर्नु पऱ्यो होला नि।
पऱ्यो नि,
अनि
ल झक्या
तपाईँ पो झर्केको त।
मेरो बुढी चाहिँ रक्सी बनाउँदैछ है साथीहरू, यसरी।
खाना हो केटाकेटी
ले
केटाकेटी होइन।
आगो बलिसक्यो है साथीहरू, आगो बलिसक्यो रक्सीमा वाइफले अब टक्कसँगले कति पानी लाउने बुढी?
पानी लगाउने अर्को पानी फेरि।
3 पानी लगाएर फेरि अर्को पनि पार्ने अरे साथीहरू। यो चाहिँ यसो औषधिको लागि हो। सो अर्को चाहिँ कोदोको होइन, अर्को चाहिँ कोदोको हुन्छ। अनि किनभने आज बेलुका चाहिँ धामी बस्दैछ घरमा, सो त्यही भएर चाहिँ रक्सी पार्दैछु यसरी। अर्को बान पनि बनाउनु पर्ने हुन्छ हामीले चाहिँ। म चाहिँ यता पसलतिर आएको थिएँ, पसल आएर दुईवटा भिडियो अपलोड गरेर पनि म चाहिँ घर फर्किँदैछु। अनि पसल चाहिँ यहाँ म रिचार्ज ल्याउन आएको थिएँ। सो रिचार्ज ल्याउन आउँदाखेरि यहाँनिर चाहिँ हाम्रो अङ्कलहरूकोमा चाहिँ पसल घर अङ्कलहरूकोमा चाहिँ वाइफाई छ। अनि वाइफाईबाट दुईवटा भिडियो अपलोड गरेँ, एउटा चाहिँ मैले पब्लिक हानिसकेँ। सो एउटा चाहिँ मेरो वान लिस्टमै छ, त्यो चाहिँ भोलि आउँछ भ्लग, त्यो सबैजनाले हेरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु। सो यो घरमा चाहिँ एकदम ऊ छ वाइफाई। अनि म चाहिँ घर लाग्दैछु। अनि मैले चाहिँ यसो के किनेँ भन्दाखेरि दुईवटा रिचार्ज किनेँ, अनि फेरि भरेतिर नेट चलाएर भिडियो हाल्नु पर्ने हुन्छ। सो अनि अरू अरू सामानहरू पनि किनेर म चाहिँ घर जाँदैछु। सो रक्सी पारेको भिडियोहरू तपाईँहरूलाई मैले देखाउँछु भनेको थिएँ, सो त्यो चाहिँ देखाउनु पाइनँ, म यता आउनु परिहाल्यो। सो आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो, अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर एन्ड नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। सो thanks for watching, भोलि भेट्नेछु तपाईँहरूलाई। यो भिडियोलाई चाहिँ अन्त्य गर्छु है त साथीहरू।